यो हजुरको, यो बाबु हजुरको हो? छोरा हो?
हजुर, मेरो छोरा।
छोरा हो?
छोरा हजुर।
कसरी छुट्यो त यत्रो यत्रो बेरसम्म कहाँ थियो त यो बच्चा? खोज्नु पर्दैन?
अब हेर्नु सर, म त काममा जाने मान्छे।
त्यहाँ हेर्नुहोस् त, तपाईँ घर कहाँ हो?
घर बर्दिवास।
अलि टोपीलाई थोरै माथि राख्नुहोस् त। नाम के हो?
नाम मेरो नागरिकतामा विष्णु परियार छ हजुर।
छोराको नाम के हो?
अनिल परियार।
अनिल। कसरी छुट्यो त यो अनिल त नारायणगढमा अल्पत्र अवस्थामा थियो।
हेर्नु अब मेरो बुढी छोरा लिएर 2.5 वर्षको छोरी उहाँ घरमा दुध खाने छोरी छोडेर छोरा लिएर माइत जान्छु भनेर हिँडेको। म त काम गर्नु गएको थिएँ, मलाई केही थाहा छैन सर। हेर्नु म ढाँटेको सही बोल्छु। अनि त्यसरी हिँडेको अहिले यो ताल भयो। आज भर्खर म अब हजुरसँग सम्पर्क भयो, मलाई केही थाहा छैन हजुर। म सोझो साझो सिधा लाटो मान्छे।
अहिले बर्दिवासबाट आउनु भएको?
हजुर।
छोरो लिन?
छोरो लिन।
छोरो तलमाथि केही भएको भए के हुन्थ्यो?
त्यही त हजुर, केही भएको भए थिएन। अब मलाई कति टेन्सन हुन्थ्यो, म मरेन बाँच्न हुन्थेन होला।
बिच बाटोमा अल्पत्र छ, कपडा केही पनि छैन, राम्रो छैन, फोहोर छ, कोही कसैले टिपेर इन्डियातिर लगिदिएको भए, गाडीले केही गरिदिएको भए, नदीहरूमा केही भएको भए, बर्खायाम के हुन्थ्यो?
त्यही त सर।
किन यस्तो भयो तपाईँको घरमा, ल भन्नुहोस् त।
के भयो के भयो, दशा लागेको, अब के भन्नु।
श्रीमतीको नाम के हो?
त्यसको
हजुरको श्रीमतीको नाम?
निरुता परियार।
निरुता परियार। कति वर्षको भयो श्रीमती?
श्रीमती बिहे दर्ता छ हजुर, श्रीमती भयो होला पछि।
हजुरको छोरो अनिल हो यो?
हजुर।
हजुरको घर बर्दिवास कुन ठाउँ हो?
बुद्ध चोक।
बुद्ध चोक हो?
हजुर।
छोरो लिएर जाने हो?
जाने हो।
छोरोको पहिलाको फोटो देखाउनुहोस् त मलाई, सानोको फोटो। तपाईँको मोबाइलमा कुन कुन फोटो छ हेर्नु त, देखाउनुहोस् त।
हजुर सर, मलाई निकाल्नु अलि आउँदैन।
निकाल्न आउँदैन? यहाँ छ?
छ हजुर, छोरा र छोरी।
यो को हो?
यो हो छोरा, छोरी त्यही।
ए ल, छोरा र छोरीको फोटो पनि रहेछ। त्यो जुन हामीले भेट्टाएको बाबुको पहिलाको फोटो पनि उहाँसँग छ, मैले देखाउन चाहन्छु यो पनि क्लियरका लागि। र जन्मदाता केही बोकेर आउनु भएको छ? छोराको जन्मदाता कहाँ छ?
छ हजुर। दिएँ मैले त्यहाँ।
दिनुभयो, हामी यहाँ बुझाइदिनु भयो, जन्मदाता सबै बुझाइदिनु भयो, त्यो पनि हामी रिपोर्ट हेर्छौँ। बच्चालाई आश्रममा राखिया छ, म हजुरलाई आश्रम लगेर बच्चा जिम्मा लाउँछु है।
हुन्छ।
अब आइन्दा बच्चा बच्ची ख्याल गर्नु पर्यो।
ल हुन्छ हजुर।
घरमा बुढाबुढी झगडा गरेको नगर्न पर्यो।
ल हुन्छ हजुर।
कि दिनदिनै यस्तो खाने बानी छ?
छैन हजुर।
खाने जाने घरमा श्रीमतीलाई गाली गर्ने त गर्दैन नि?
गर्दैन हजुर।
गर्दैन नि? श्रीमतीले खाएर तपाईँलाई त गाली गर्दैन नि?
गर्दैन।
गर्दैन?
गर्दैन।
मिलेर बस्नु पर्यो।
हजुर।
तपाईँहरू बुढाबुढी मिल्नु पर्यो। यस्तो बच्चा हेर्नु त रोडमा पुग्यो, भोलि केही भएको भए के हुन्थ्यो?
हजुर।
गाडीले हानिदिएको भए, कसरी गाडीमा हालेर इन्डियातिर पुऱ्याइदिएको भए, नदी नालामा खोलामा केही भएको भए कसले के गर्थ्यो?
हजुर हजुर, सही।
बच्चा बच्ची भगवान् हो, भगवान्लाई ख्याल गर्नुहोस् है।
हजुर। ल।
म आग्रह गर्छु, केही दिन अगाडिदेखि आज परिवारबाट छुट्टेका अथवा परिवार श्रीमतीले ल्याएर छोडेको भन्ने कुरा बुझ्दाखेरि त्यो पनि हामीले थप बुझ्दैछौँ र हामीले केही समय राख्यौँ। त्यसपछि मञ्जुश्री असहाय संरक्षण केन्द्र हुँदै उसलाई पिटो सिटो पुऱ्याएको खबर मैले प्राप्त गरेको छु र अब हामीले ती सानो बाबुलाई बुवाको जिम्मा लगाउँछौँ र उनको श्रीमती पनि फेरि माइती नेपालमा छन् भनेर बिहान ईश्वर आदरणीय ईश्वर दाईले मलाई खबर गर्नुभएको छ। त्यसतर्फ पनि मैले बुझ्नेछु। यो मानवीय अभियानको क्रममा आज एउटा अल्पत्र बच्चालाई सम्बन्धित परिवारसम्म बुझाउने हाम्रो प्रयास सफल भएको छ। यही हो, सबैले यस्तै कर्म गरौँ, यही आग्रह गर्दै बच्चालाई अब हामीले बुवाको जिम्मा लगाउँछौँ। जय होस्।